बजेटले चाहिँ यो माथि स्वारासम्म चाहिँ बागलुङसम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अँधेरी
वडा के अरे नगरपालिकामा गएर केही सम्झौता गरौँ, दिँदा कसरी दिने नदिने भन्ने होइन, हामी विकास विरोधी होइन।
तपाईँले के भन्छ हर्का सामान जति बोल्नुहुन्छ जनप्रतिनिधि हो
भनेको हाम्रो पनि यही हो क्या, विकल्प छैन माथिको सबै पानी। त पछि स्टेसन स्टेप स्टेप गरेर लिफ्टिङ गरेर लानुपर्ने बाध्यता हाम्रो यहीँबाट हुन्छ।
अहिले सुवाराका स्थानीय वासीहरूको उपस्थिति हामीले देखिरहेका छौँ।
भविष्य हाम्रो।
प्रकाश दाइ, अब तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, अब यो विषयमा अलिकति तपाईँहरूलाई चित्त नबुझ्या केमा कसरी स्पष्ट पारिदिन, यो चाहिँ के हो खासमा चाहिँ?
हजुर नमस्कार। सर्वप्रथम त तपाईँहरू सम्पूर्ण नमस्कार। म धरान उपमहानगरपालिका वडा नम्बर 20 जनप्रतिनिधि सदस्य रामबहादुर राई।
हजुर हजुर।
पहिलो कुरो त के चित्त दुखायो भने यहाँ स्थानीयवासीको, अब गत साल पनि मेयर साहबले जुन यो हाम्रो स्रोतलाई कुनै पनि जानकारी नदिकन होइन लानुभयो, ठिकै छ। धराने जनतालाई पानीको काकाकुल्ली छ, थाहा छ होइन। त्योभन्दा सबभन्दा समस्या त झन् जुन स्थानीयवासी यो स्वारा भन्ने जुन क्षेत्र योभन्दा माथिको छ, हामी अहिले पनि तपाईँहरूले आएर देख्न सक्नुहुन्छ, त्यो कुनै प्रमाण छ। हामीले मासिक पानीको 1600देखि 1700, 1800, कम्तीमा 900सम्म तिरिराखेको अवस्था छ। त यो पानी नदिने भन्ने कुरै थिएन हाम्रो, तर उहाँले समन्वय गर्नु पर्थ्यो। यहाँको सङ्घ संस्था, यहाँको स्थानीयवासीलाई, यो जे भए पनि यो ठाउँ भनेको त हाम्रो खेल्ने ठाउँ, गाईबस्तु ल्याउने ठाउँ, यो पानी खाने ठाउँ हो नि त। खै कहाँ सोधियो? पहिलो भाग लानुभयो, ठिकै छ, हामीले छोडेका थियौँ, यसो नगर्नु, विरोध नगर्नु भन्ने कुरा थियो हाम्रो। तर यो जुन दोस्रो भाग लाँदै हुनुहुन्छ, यो पूर्ण रूपले यो हामी दिन्नौँ र दिँदा पनि कसरी दिनुपर्छ हामीसँग सरसल्लाह गरेर सम्झौता गरेर केही हाम्रो प्रस्तावहरू हामी लान्छौँ होइन। त्यो हाम्रो मागहरू पुरा भने हामी यो पानी दिन तयार छौँ, नभए हुँदैन यो पानी। यति नै। हस् त, नमस्कार।
भनेपछि कुनै औपचारिक तपाईँलाई जानकारी यहाँको स्थानीय बासी, यहाँको स्थानीय निकायलाई छैन।
छैन, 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 काहीँ छैन।
उहाँले एउटा फेसबुकमा अपडेट चाहिँ गर्नुभएको थियो दोस्रो थप मुहान भनेर।
त्यो उहाँ आफ्नो तरिकाले गर्नुभयो, तर हामीलाई जानकारी बिना आफ्नो तरिकाले मनमानीले गर्नुभयो, हामीलाई जानकारी छैन, वनलाई छैन।
हजुर,
यो जङ्गल भनेको ठ्याक्कै स्वाराको हाम्रो भवानीथान के अरे सामुदायिक वनको चाहिँ यो चाहिँ ब्लक नम्बर पर्छ, यो क्षेत्र पर्छ यो पानी चाहिँ
यो अहिले जुन दोस्रो थप मुहानदेखि माथि चाहिँ कति चाहिँ डिस्टेन्समा तपाईँको चाहिँ बस्ती छ माथि?
समथिङ त्यही 2200-2300 मिटर होला होइन होला।
माथि चाहिँ बस्ती छ।
यो पानी हामी लिफ्टिङ गरेर सजिलोसँग लगेर यो भालडुङ्गा भन्ज्याङसम्मको मान्छेलाई खुवाउन सकिन्छ। यो हामीले बिस्तारै हामीले वडाले पनि थोरै थोरै बजेट हालेर गर्न सक्ने काम हो। त्यसले गर्दा यो पानी हामी दोस्रो भाग चाहिँ हामी नदिने, मैले नदिने भन्न खोजेँ नि, यहाँको स्थानीयवासीहरूको पनि त्यही भनाइ छ। मैले उहाँले बोलेको कुरा बोल्दैछु, बाँकी अन्यथा नहोस्।
भनेपछि कुनै पनि सहकार्य सहमति बिना नै उहाँले चाहिँ यो खोलामा पानी पाइप हाल्नु भएको छ।
छैन, छैन, काहीँ छैन, केही छैन, काहीँ छैन। काहीँ संस्था कसैलाई तपाईँलाई दिनुभएको छ? या सङ्घ संस्थाको हुनुहुन्छ वनलाई कसैलाई दिएको छ? यता घुमाइदिनु होला, कसैलाई जानकारी छ? ल,
स्थानीयवासीहरूले पनि जानकारी छैन भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ।
छैन, छैन।
अब तपाईँहरूको भनाइ माग अथवा चाहिँ तपाईँहरूले आज कुरा राख्दा के विषयमा राख्नुहुन्छ कुरा चाहिँ?
हामीले होइन, उहाँले यदि पानी यो पानी लानुहुन्छ भने यो पानी हामीलाई स्वतः रूपले माथि जुन हामीले पानीको काकाकुल्ली छ हामीलाई, यो पानी उहाँले लिफ्टिङ गरेर यहाँ धरान बिचलाई पनि जाँदा यो पानी जान्छ, उहाँलाई सबैलाई बाँड्ने गरी अथवा पुऱ्याउने गरी यो पानी लानुपर्छ, अनि हामी दिन्छौँ पानी।
त्यो शर्त तपाईँको रहन्छ।
रहन्छ हाम्रो, त्यही हो शर्त, त्योभन्दा शर्त हाम्रो केही रहँदैन पनि।
सबैको स्थानीयवासीको पनि त्यही नै हो, हामी उपभोक्ताको पनि।
नभए दोस्रो यो
धरान 20को सुवारा अत्यन्त चाहिँ काकाकुल छ। यहाँ तपाईँको धरान सहरको
एकदम मेयर साहब आएर उहाँले हाम्रो खाने पानी अफिसमा आएर यहाँको जनताले, यहाँको उपभोक्ताले कति बिल तिर्दो रहेछ र बिजुली बिल मासिक कति हजार जाँदो रहेछ, यो पनि उहाँले आएर बुझिदिनु म अनुरोध गर्छु म मेयर साहबलाई।
पक्कै पनि अब उहाँहरू आउँदै हुनुहुन्छ, अवश्य सहकार्य गर्नु यो विषयमा है।
हजुर हुन्छ, हस्, हस्, नमस्कार।
अब तपाईँहरू अहिले यो खोलामा जम्मा हुनुभएको छ सुवारावासी चाहिँ तपाईँ स्थानीय उपभोक्ताज्यूहरू।
हजुर
अब यसरी चाहिँ अहिले मेयर साहबले दोस्रो चाहिँ थप मुहान चाहिँ अहिले यो कोकाको तपाईँको सुवाराको चाहिँ बस्तीभन्दा मुनिबाट चाहिँ अहिले जोडिएको अवस्था छ।
हजुर,
तपाईँहरू आज उपस्थित हुनु कारण खासमा के हो?
त्यही त हाम्रो पनि अघि नै हाम्रो वडा सदस्यले पनि कुरा राख्नुभयो होइन।
हजुर हजुर।
अब समग्रमा उहाँकै कुरो हो, हामीले चाहिँ त्यति सजिलो गरी चाहिँ हामीले फेरि फेरि पनि पानी लान नदिने नै हो हाम्रो होइन। हाम्रो माग चाहिँ उहाँले पनि पुरा गरिदिनुपर्छ। अब जुन अघि वडा अध्यक्षज्यूले चाहिँ वडा सदस्यज्यूले चाहिँ भन्नुभएको छ त्यो कुरा चाहिँ उहाँले हामीलाई पनि पुऱ्याइदिनुपर्छ। हामी पनि पानीको चाहिँ एकदम हाहाकार, विष्णु पादुका अब धरान 20को चाहिँ एकदम पल्लो छेउ हाम्रो सुवारा, अँधेरी, दसकटे, हाडेदेखि लिएर उता भालडुङ्गासम्म होइन, पानीको भनौँ भने धेरै अभाव छ। भोलिको दिनमा यो पानी पहिला लगिसकेको छ, भोलिको दिनमा हामीले यो पानी नै भविष्यमा खाने भनेको यही पानी नै हो। पहिला जे जति लगिसक्नु भएको छ ठिकै छ, लानुभयो, उपरान्त आइन्दादेखि चाहिँ यो पानी चाहिँ हामी नदिने शर्तमै हो।
किनकि हामीले पनि भोलिको भविष्य हेर्नुपर्छ, पर्दैन त? हामी पनि त भोलिको दिन हिजो थिएको कुवा अब आज सुकेको छ, आज सुकेको छ, आज सुकेको फेरि भोलि सुक्न सक्छ होइन?
सुकेको छ।
अहिले खाइराखेको पानी भोलिको दिन सुक्यो भने हाम्रो विकल्प भनेको कहाँ हो त? यही हो हाम्रो, कहीँ छैन। त्यही भएर हामीले त्यति सजिलै हामी लान दिँदैनौँ पानी। जब त मेयर साहबले यो पानी लिफ्टिङ गरेर माथि हाम्रो बागदशे डाँडामा खसाउँछ तब मात्रै हामी दिने हो, नत्र भने हामी त्यति सजिलो दिँदैनौँ नै।
भनेपछि तपाईँहरूको माग अडान यो रहन्छ।
हजुर, एकदम हो त्यो त।
अहिले तपाईँहरूले प्रति चाहिँ मिटर कसरी खाइरहनु भएको छ पानी?
हामी त्यही त मिटरको अब 300 रुपियाँ हो होइन, एक युनिट बराबर 300, ए 5 युनिट बराबरको 300 रुपियाँ छ। लगभग 300ले हामीलाई त्यो 5 युनिटले केही काम छैन होइन, 5 युनिटले केही काम गर्दैन हाम्रो। हामीलाई महिनाको पनि 9,000देखि माथि नै उठ्छ। ल ठिक छ, हामी महँगो रूपले नै तिर्दै आएछौँ, खाछौँ, तर त्यो अवस्था पनि मेयर साहबले आएर हाम्रो ठाउँलाई पनि हेर्नु पर्यो क्या। यो ठाउँको स्थानीय वासीले चाहिँ खानेपानी कुन तरिकाले खाइराखेको छ भन्ने कुरा चाहिँ उहाँले पनि हाम्रो स्थिति बुझेर जाउन् क्या। खालि धरानको तल बजारकोलाई मात्रै ठाउँ दिएर हामी गाउँको चाहिँ जहिले पनि त्यही महँगीमा बस्नुपर्ने, जहिले पनि हामी पिरो लिएर बस्नुपर्ने, समस्या समस्यामा गुज्रेर अझै हामी बस्नै पर्ने त
उपमहानगरपालिकाको तपाईँले कुनै महसुस भएको छैन?
छैन, छैन, त्यो त एक रति पनि छैन। विकासको कुराले भनौँ भने विकासले नि खासै छुकै छैन। अब खानेपानीको कुरा गरौँ, हिजो अस्तिसम्म अब अरूले योजना गरेर ल्याए खाएका छौँ, ठिकै छ होइन, त्यो त अब त्यो भविष्यसम्म रहला भन्ने त छैन नि त, होइन, छैन नि त।
छैन छैन।
तर हामीले भविष्य दीर्घकालीन हेर्ने हो भने हामीले यसरी नै अब यसरी नै हामीले हाम्रो स्रोत साधनहरूलाई चाहिँ लान दियौँ भने हामी चाहिँ भोलिको दिनमा चाहिँ धेरै पछाडि पर्छौँ। त्यही भएर हामी त्यति सजिलो गरी लान दिँदैनौँ।
धरान बिचको खानेपानीको अरू विकल्प छैन भन्ने कुरा नै हो होइन?
हो, एकदम हो त्यो त।
अब बस्तीभन्दा मुनि चाहिँ तपाईँको खोला छ होइन, यही पानी लगेर लिफ्टिङ गरेर खानुपर्ने अवस्था।
हजुर हजुर हजुर, एकदम
यो पनि धरानमा गयो भने चाहिँ यहाँको स्थानीयले खाने पानीको पछि चरम अभाव झेल्नुपर्छ भन्ने कुरा हो।
एकदम एकदम चरम अभाव। अब हामीले जुन अहिले खाइराखेको पानी चाहिँ एउटा सानो सानो कुवालाई चाहिँ सङ्कलन गरेर एउटा ठाउँ भिटामिन पानी भनेर नाम राखेर चाहिँ माथि लिफ्टिङ गरेर खाइराखेको छौँ नि। अब त्यो पानी चाहिँ भोलिको दिनमा त्यो कुवाहरू सुकेर जाँदाखेरि हामीले खाने त यही हो नि त, हाम्रो विकल्प भनेको त यही हो, हाम्रो भविष्य भनेको यही पानी हो। ठिकै छ, हिजो लानुभयो, लगिसक्नुभयो, तर आइन्दा उपरान्त चाहिँ हाम्रो माग पुरा नभइसम्म हामी दिँदैनौँ नै।
आधै काम रोक्नुहुन्छ।
ए रोक्ने हो, हामी त काम रोक्नुलाई नै झरेको।
राखेर लगेपछि पानी खाएर खुर्क जानु सक्छ होइन।
हस्, धन्यवाद। हजुर हजुर।
पछि हाम्रो पनि विकल्प केही छैन होइन, पछि यहीँ गाड्नु पर्ला, त्यतिखेर त पाइएन त यो पहिला नै गइसकेपछि होइन।
छैन छैन।
त्यसैको लागि हामीले यो अलिकति जगेर्ना गरेर हजुर त्यो हजुर।
यो स्रोतलाई तपाईँहरूले जगेर्ना गरेर राख्नु कारण चाहिँ यो हो, अब राख्नुपर्छ भन्ने स्थितिमा हुनुहुन्छ।
पछि यो नभए यो ठाउँको मान्छे त बस्नै पाइएन, चल्नु पर्ने, कहाँ जाने त, कहाँ गएर बस्ने?
पाएन। अरू यो कोका खोलाको स्रोतभन्दा अरू दायाँ बायाँ कतै तपाईँको खानेपानीको मुहान छैन है?
छैन छैन, पानीको मुहान छैन, कहीँ छैन।
हजुरको शुभ नाम चाहिँ?
मेरो हाइकम सिंह राई।
हजुर, हस्, धन्यवाद। हस् हस्। महानुभाव, अहिले सुवारावासी उपभोक्ताज्यूहरू चाहिँ अहिले यो खानेपानी जुन हिसाबले चाहिँ नयाँ दोस्रो थप मुहान चाहिँ जोडे पश्चात चाहिँ अहिले उहाँहरू एकदम आक्रोशित पनि हुनुहुन्छ। यो कामलाई नितान्त रातदेखि रोक्ने भन्ने एउटा चाहिँ अठोट उहाँहरू जमाउनु भएको छ। अहिले सुवारावासीको उपस्थिति हामीले देखिरहेका छौँ। यो पानी चाहिँ सुवारावासीले छुँदै त्यहाँ लिफ्टिङ गर्दै त्यहाँको स्थानीय जनतालाई पनि उपभोग गर्न मिलाएर चाहिँ दिएर चाहिँ पश्चात मात्र यो पानी चाहिँ उहाँहरूलाई जोड्न दिने भन्ने स्थानीयवासीको चाहिँ शर्त रहेको छ। र यतातर्फ भने चाहिँ श्रमदाताहरूले पाइप लिएर आउँदै हुनुहुन्छ, स्थानीयवासीले यहाँ हेर्दै हुनुहुन्छ उहाँलाई। अब मेयर र यहाँको स्थानीयवासीबीच दुई पक्ष चाहिँ सहमति सहकार्य केही समय पछाडि हुँदैछ। यो विषयलाई पनि म तपाईँहरूसँग जोड्नेछु। कृपया भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला।
मैले माथि जानु साकेला टिमरे ढोलहरू ढेन्ताहरू त्यो आया पारेको छ, हामी नाच्ने छ। उनीहरू पनि नाच्नु पर्यो। खोलाभरि पाइप बजाउँदै हो कि ढोल बजाउँदै हो कि
धरानको समस्या बुझ्यौँ, बजारको समस्या बुझ्यौँ, तर हाम्रो पनि समस्या छ यहाँ। यो पानी कसरी लाने, के गर्ने, हाम्रो कुरा राख्न दिनु पर्यो।
हाम्रो कुरा राख्नु दिनु पर्यो तपाईँहरूले सबभन्दा पहिला।
अब बाँडफाँड गर्नुभन्दा नि हामी पानी लिन हजुरहरूलाई सुकाएर लिन आएको होइन।
आज हामी एउटा सम्झौताको लागि आएको होइन।
हाम्रो पनि हाम्रो कुरा सुनिदिनुहोस्। हिजोको दिनमा धरानको बजार चाहिँ तपाईँले पनि हेर्नुभयो, हेर्नु भएको छ, हामीले पनि हेरेको छौँ। तपाईँहरूले पनि आजको दिनमा चाहिँ समय दिनुपर्छ। हाम्रो पनि
हामीलाई पनि कुरा राख्नु दिनुपर्छ, हाम्रो पनि कुरा सुन्नु दिनुपर्छ।
अप्ठ्यारो पार्नु हामी आएको होइन, होइन, यहाँहरूलाई पनि समेटेर यहाँहरूको साथ सहयोग लिएर होइन, यहाँहरूको समर्थन शुद्ध लिएर हामी चाहिँ आएका हौँ। यहाँहरूलाई चाहिँ कुनै अप्ठ्यारो पर्ने छैन, यहाँहरूले बुझ्नुहुनेछ होइन।
एकदम
कुरा राख्नु पाउनुहुन्छ, कुरा राख्दा कुनै फरक पर्दैन।
हामी पाँच पुस्ते यो वन क्षेत्र हाम्रो पर्छ। म तपाईँलाई, म पनि जनप्रतिनिधि हो, वडा सदस्य रामबहादुर राई, म तपाईँलाई प्रश्न आज कुरा गर्छु। उहाँले पहिलो भाग पानी लानुभयो मेयर साहबले, ल ठिकै छ, धराने जनताले पानीको काका कुल्ली छ, ठिकै छ, खाओस् न त।
उहाँले त्यही कुरा भनेर हामीले मान्यौँ गत साल।
म त्यही क्षेत्र
होइन, सबैको कुरा रेकर्ड हुनुपर्छ।
त्यो क्षेत्रको मान्छे म, यो त हाम्रो गोठालो गर्ने ठाउँ हो नि त। यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान
यो के हो एकलौटी, जहिले तहिले एकलौटी।
सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेयर साहबलाई त बुझ्न पहिलो म अनुरोध गर्छु।
महिनाको 500 रुपियाँ तिरेर पानी खाँदै हुनुहुन्छ उहाँहरू।
भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगरौँ ल, ठिकै छ, लानुभयो।
एउटा 6 इन्ची पाइप पानी हामी दिउँ भनेर हाम्रो सहमति भयो। मेयर साहबले बोलाउँदा आउनु भएन त, ल ठिकै छ, आउनु भएन विशेष
यो पनि जानकारी जानकारी हुन्छ,
एउटा कुरो
के हुन्छ भने
नाताले, प्रतिनिधि नाताले हजुरलाई म के भन्छु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपहरू गएको छ कि
दुई लिफ्टिङमा जान्छ, अवश्य लाने
जान्छ, दुई लिफ्टिङमा जान्छ, जान्छ
अवश्य लाने। हामी नदिने होइन, पानी दिने, तर यो पानी अहिले पाउँदैन। यो पहिला हामीलाई माथि लगेर यो पानी
पनि लिएर खाएको होला नि साथीहरूले।
होइन, 1600 मिटर त हामीले लिफ्टिङ गरेर खाइरहेछौँ, मुहान सुकिसक्यो।
के भनेछ भने मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी सानो भयो भने हामी खोलिदिन्छौँ। अनि त्यहाँबाट सबै रेकर्ड भएको छ यो कुराहरू।
अब त्यो चाहिँ मैले बोले, अब स्थानीय जनताले बोल्नुहुन्छ होइन,
मेयरले टेबलमा दुई चार आठजना मान्छेहरू बसेर सहमति गराइदिनु भएको भए यो थिएन क्या, सहमति गराइदिनु पर्छ नि त। यहाँको खानेपानी
कस्तो बाधा पर्दैन, हामी मानव होइन, हामीलाई पानी चाहिँदैन।
चाहिन्छ नि।
एकपल्टको लागि 6 इन्ची पानी दिएको छौँ त हामीले।
खोलै सुक्ने त होइन नि त, हो त,
गत साल होइन, सधैँभरि मुहान दर्ता भएपछि पाइन्छ होला, कहाँको विधान छ त्यो तपाईँ भन्नुहोस् त।
हामी यहाँहरूसँग विधान खोज्नु पनि आएको होइन क्या, पानी अभावको कारणले यहाँहरूसँग समन्वय गरेर लिन आएको
होइन, यो पानी नदिने होइन, होइन, यहाँको पानी चाहिँ माथि डाँडामा लानुपर्छ, लिफ्टिङ भएर लानुपर्छ, त्यहाँबाट लानु पर्यो धरान।
आएका छैनौँ
हामीले स्थानीय जनतालाई चाहिँ खुवाएर लानु पर्यो। हामी काकाकुल अवस्थामा छौँ।
ठिक छ नि त, हो, यहाँहरूको त्यो काकाकुली छ भने यहाँहरूलाई शुद्ध चाहिँ डिभाइड गरेर हामी लान त पाउँछौँ नि त, होइन, दिनुहुन्छ नि।
होइन, लिफ्टिङ गर्नु पर्यो पहिला, माथि डाँडामा निकाल्नु पर्यो यो पानी।
पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो।
अहिलेसम्म विकासको नाममा के 20 नम्बरलाई के दिएको छ नगरपालिकाले?
तपाईँहरूले पानी कसरी
20 नम्बर देखिन्छ? कहाँ छ, के भएको छ? यहाँ पानीको मुनि यहाँ पाइप गाड्दैमा विकास भयो।
यो त राम्रो नि, हिजो हुनु हिजो चाहिँ भयो त।
होइन, यहाँ होइन, बजार एरियालाई भयो त, 20 नम्बरलाई के भयो त?
आएको छ तपाईँहरूको सबै आएको छ,
सञ्चालनमा आउनु पर्यो त, कहाँ छ?
अगाडि के भइरहेछ? आएको छ
साबुन फ्याक्ट्री खोइ त्यहाँ उत्पादन
भन्नुको कारण तपाईँहरूको प्रश्न चाहिँ यो रहेछ, जस्तो कि यहाँबाट धरानमा पानी नलैजाओस्,
नलैजाओस् भने गत साल हामीले विरोध गर्छौँ त। दिएको छ त
विरोध गर्ने बानी छ नि त, विरोध गर्ने
आवश्यकता छ, हामी त्यतिकै आएको होइन, हामी पनि आवश्यकताले गर्दा
सहमति गरेर जाँदाखेरि भयो होइन, समुदायले कुन कुन हिसाबले काम गर्ने, कसरी दिने, यो पानी जब लगेपछि
भन्दाखेरि सल्लाह सुझावमा आओस् भन्ने कुरो यहाँहरूको।
अब हाम्रो कर्णाली जस्तो छ। अब त्यहाँ विकास निर्माण पूर्वाधार विकास निर्माणका कामहरू यहाँ पनि हुन पर्यो दिए बापत। र अब यो मैले अब कतिले नदिने कुरा पनि गर्ला होइन, तर मेरो चाहिँ भनेको छ दिँदाखेरि दिने हो, तर कसरी दिने, एउटा माइनोरिटी गरेर सहमति नगरपालिका र स्थानीय जनता बसेर गरौँ न त। आजको लागि मेरो चाहिँ विनम्र अनुरोध, यो तपाईँहरूको काम रोकिदिनुहोस् मेयर साहबलाई भनेर होइन, अरू अन्य कामहरू गर्नुहोस्। यो खानेपानी पाइपलाइन
के छ त कुरो यी झडप हुन्छ भने उहाँले सोच, उहाँको विचारै राम्रो छैन, उहाँको सोचै राम्रो छैन, सोचै राम्रो छैन।
नियत राम्रो छैन,
यहाँनिर यो त प्रहरी प्रशासन यता चाहिँदैन यहाँनिर श्रमदान गर्नको लागि। हामी त समन्वय गरेर सल्लाह गर्न आएको। कहाँ चाहिँ अहिले हर्क साम्पाङको चाहिँ कहाँ चाहिँ श्रमदानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? ल देखाउनुहोस् हामीलाई। उहाँको नियतै राम्रो छैन आज,
नियत राम्रो छैन,
नियतै राम्रो। तपाईँ नबोल्नु,
मेरो नेता लाग्नु भएको छ, मैले यहाँ चाहिँ अब अहिले चाहिँ छलफल गरेर मान्छे आउँछ भनेको।
काम गर्ने हो, डक्टरको काम इलाजको काम गर्दैन कहिले पनि।
श्रम गर्ने मान्छे आउने तपाईँहरूले यसरी गर्नुभयो फेरि अन्त अप्ठ्यारो अर्को हुन्छ। तपाईँहरू बोल्ने होइन, हामी मेयर साहबसँग कुरा गर्छौँ। तपाईँ होइन, हामी होइन, उसले बोल्दा राम्रो, हामी बोल्दा नराम्रो।
तपाईँहरू
हर्क साम्पाङ बोल्दा राम्रो अरे, म बोल्दा म पनि जनप्रतिनिधि हो, म बोल्न
हामी स्थानीय हो कि होइन? हामीलाई पानीको आवश्यकता छ कि छैन?
हामी पनि जनता हो, तपाईँ पनि जनता हो, होइन? तपाईँ हामी अहिले यता सुन्नुहोस् न, तपाईँहरू नै होइन 2100 शताब्दी भन्ने, नेताहरू होइन 2100 शताब्दी भन्ने, यो 16 सालको कुरा गरेर हुन्छ र?
यो नेता यो भाषण नगरौँ, यो भाषण नगरौँ, भाषण गर्ने काम होइन, मिलेर जाने हो।
यो त
हामी भाषण गर्नु
आजको दिन सहमति सहकार्य नभएसम्म यो काम
हामी भनेको
गर्ने यो भाषण सकाउ 21औं शताब्दी त्यस्तो हामी कुरा गर्न आएको।
मेरो भनाइ त सबै तपाईँ हामी त एक होइन र, सबै होइन र।
सबै समेट्नु पर्यो उहाँले।
अब अहिलेसम्म हेर्नु न, कमसेकम यो जानकारी
जनता भन्नु मिलेन। 20 नम्बरको जनता पनि मेरो जनता हो, हो सोच्नु पर्यो।
मेरो भनाइ त्यही हो त, मेरो भनाइ त्यही हो।
किन हामीले व्यवस्था गरिन्छ त?
अब हामी सबैजना
धरानको मात्रै मेरो जनता, धरानलाई मात्रै खाने पानी म खुवाउँछु भन्न चाहिँ उहाँको गलत हो।
यो
गलत हो।
एक नम्बरदेखि 20 नम्बरसम्म
यसको पनि मेरो जनता, यहाँकोलाई पनि के
पहिलाबाट हाम्रै लगेर आएको छ त मेयर साहबले, हामीले त्यतिखेर केही बोल्यो बोलेन त होइन। मेयर साहबलाई चाहिँ बोलाइदिनुहोस् न, तपाईँहरू को हुनुहुन्छ यहाँ लिडिङ गर्ने, को हुनुहुन्छ तपाईँहरूको?
हर्क साम्पाङलाई बोलाएर ल्याउनु भयो हाम्रो मेयर साहबलाई।
बसौँ भन्ने कुरो यहाँहरूको भनाइरहेछ होइन।
तर एउटा को छ त यहाँ?
मेयर साहबले तपाईँहरूले सुन्नुभयो होला सबैले, मेयर साहबले यहाँ पानी खोल्दा यता सुन्नु, यहाँ पानी तपाईँहरूलाई अपुग भयो भनेदेखि म पाइप चुडाइदिन्छु, त्यसमा म हेर्छु, मेरो जिम्मा छ, म गर्छु तपाईँलाई भनेपछि
हाम्रो मेयर साहबलाई बोलाएर ल्याउनु त यहाँ।
होइन, त्यो त अब कानुनी रूपमा जानु पऱ्यो नि हजुर, कानुनी रूपमा जानु।
त
तपाईँले मुहान जोडिसकेपछि त फ्याँक्नै मिलेन नि, तपाईँले मुहान यहाँ हालिसकेपछि त पछि त पाइप निकालेर फ्याँक्नै मिलेन नि, त्यो त दिँदैन नि, कानुनले दिँदैन।
तपाईँ हामी दिने भनेदेखि संसार बन्दैन र यो कुरो तपाईँ हाम्रो मन मिल्नु पर्यो।
त्यो हो नि त। हामीले पहिला विरोध गरेनौँ होइन, यहाँ सुन्नु न, मेरो भनाइ सुन्नु।
उहाँहरूको पनि भनाइ चाहिँ राम्रै रहेछ क्या। अब पहिला अलिकति सल्लाहमा बसौँ अनि त्यहाँबाट पानी नदिने भन्ने कुरो।
काम विरोध गर्दैनौँ, वडा तल के अरे नगरपालिकामा गएर केही सम्झौता गरौँ, दिँदा कसरी दिने नदिने भन्ने होइन, हामी विकास विरोधी होइन।
म पनि जनप्रतिनिधि हो नि।
तपाईँको पनि बोल्ने अधिकार छ, उहाँको पनि बोल्ने अधिकार छ, सबैको छ नि त।
बोल्नु चाहिँ पाउने, मन नपाउने त कहाँको
हेलो सर, अहिले मेयर साहब यता अगाडि जानुभएको थियो, मेयर साहबसँग बसेर राम्ररी सल्लाह गरौँ। यहाँ
हाम्रो कुरै सुन्नु
उहाँकै हामी हाम्रै उहाँ भएपछि सुनिहाल्नुहुन्छ। अलिकति
तर उहाँले हामीलाई हामीलाई समय दिनुहुन्न क्या, हाम्रो
व्यस्त भएको सुन्नुहुन्छ, सुन्नुहुन्छ, यहाँहरूको भनाइ सुन्नुहुन्छ, यहाँहरू धैर्य रहिदिनु होला। यहाँहरू चाहिँ
हामी अलिक मेयरसँग गर्ने मान्छे को हो त? कि त्यत्तिकै मेयरको पुछार मात्रै भएर आउनुभएको त?
मेयरज्यूले तपाईँहरू अभाव भयो भने म लान्न
सबै मेरै
सहमति
नाता गोता होइन के, अब काममा जाउँ, अब
सल्लाहमा बसौँ, सल्लाह गर्नु।
काम बन्द गर्नुपर्छ,
तपाईँहरूको लिडर को हुनुहुन्छ? उहाँले चाहिँ बोलाइदिनु न।
नभए हामी माथि नै जाउँ न, माथि नै जाउँ, अहिले माथि जानुहुन्छ, कोही बात छैन कि यहाँहरूलाई
होइन, मान्छे लिनु
माथि नै जाउँ न, माथि जाउँ। अहिले माथि पुग्नु भएको होला होइन। उहाँलाई चाहिँ टेन्सन यही छ कि धरानमा धेरै अभाव भएको अनुसारले कि उहाँहरूसँग चाहिँ हामी आउनु साथै हामी नै तपाईँहरू हो, तपाईँहरू नै हामी हो।
सबै बुझेको छौँ, पहिलो लाँदा हामीले सहयोग गरेको, हामीले सहयोग गरेको।
तपाईँ बोल्नु आएको, काम गर्नु आएको होइन? उहाँभन्दा के अरे हाम्रो मेयर साहब हुनुहुन्न, मेयर साहबले कुरा गर्नु, तपाईँले जवाब दिने हो। काम गर्नु आएको, काम गरौँ।
त्यही त,
लिडर को हुनुहुन्छ तपाईँहरूको?
हो मेयर साहब, हो उहाँले गर्नुपर्छ।
उहाँलाई बोलाइदिनुहोस्। हो, तपाईँहरू त श्रम
तपाईँको बोल्ने होइन, हिँड्नुहोस् काम गर्नु जानु।
त्यही त उहाँ जाउँ भनेको क्या उहाँहरू।
माग्नु भयो, किन बोल्नु भएको त?
तपाईँ हिँड्नु न, तपाईँ आफ्नो काम गर्नु, तपाईँ काम गर्नु आएको,
लिडर चाहिँ को हुनुहुन्छ उहाँहरूलाई बोलाइदिनुहोस् न त।
पठाउनु कि हामी आफै जानु, हामी आफै जानु।
नपठाउनु, हामी सानो मान्छे भुइँ मान्छे, हामी उहाँलाई पठाउनु सक्छ। तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु।
के को आधारले बोल्नुभयो त त्यसो भए?
होइन, हामी चाहिँ काम श्रम गर्नु आएको, हामी श्रम गर्नुपर्छ।
के को आधारले बोल्नुभयो त? श्रम गर्नु त किन हामीसँग बार्गेनिङ गर्नु छ तपाईँ?
होइन, कहाँ म कहाँ बोलेको छु त? म त उहाँलाई भनेको, तपाईँलाई केही भनेको छुइनँ मैले।
मैले के भनेको छु नि, हेर्नुहोस् है, श्रम गर्न आएको साथीहरू जवाफ नदिनु होला, हामी
हो हो हो, उहाँले दिन्छ एकदम।
तपाईँहरू जवाफ नदिनु होला है, फेरि भन्दैछु म।
तपाईँ 100% तपाईँले 100% हो, त्यस्तो भयो त नि।
श्रमदान गर्ने आउने साथीहरू आफ्नो काम गर्नुहोस्, जवाफ नदिनु।
उता मुहानतिर होला मेयर साहब, त्यहाँ कुरा राख्नु।
श्रममा आउने मान्छेले यहाँ बोल्ने।
मेयर साहब हामीसँग भेट्नै चाहनु भएको छैन अहिलेसम्म।
वडा नम्बर 20 को म पनि जनप्रतिनिधि हो होइन, एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिनु न, अनि मैले सुन्न, मेरो कुरा सुन्न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
हो, ठिक छ त।
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाऊ, प्रश्न चिन्ह खडा भएको यो।
हो
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
हो, ठिक ठिक, हो हो
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी त कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने कुरा हो।
हो, छ।
अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन। तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ।
पत्र हिजो आयो, अन्तिममा हिजो आएको हो, तर काम त अस्ति नै भयो नि त।
सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ। सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। हेर्नुहोस्, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोल्नु न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त? होइन। अब ए के अरे नगरेको हो त? गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन?
हो
हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ होइन, त्यससँग म सरकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको चाहिँ फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्नेछ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सरी सरी, यता मेयर साहब यतातिर ब्लेनमा हाल्नु न, यसरी ब्लेन नगर्नु न, यसरी ब्लेन हाल्नु मिल्दैन नि त।
किन यता सुन्नु भाइ मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन।
आधिकारिक जनताहरू छन्।
तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ। तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त।
अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाली भन्दा समस्या यहाँ हाम्रोमा 200 तपाईँ 270 घर छ, यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ अर्को साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु,
पानी रोक्ने। तपाईँ हामी 3 वर्ष 3 वर्ष पछि होइन, भोलि आएर सम्बोधन भइसक्यो यो
मैले दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने तेलतिर तलतिर जाउँ न, खोला कत्रो छ त्यो तल अरुणमा मिस्ने बेला खोला कत्रो छ हेरौँ न।
पानीको समस्या के छ?
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटै प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगरौँ होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन, हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको, हाम्रो सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्नुहुन्छ ल भन्नुहोस्।
ठिक छ, सोहराको ठिक छ। त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
होइन, छैन होला, छैन।
एकछिन न ल, एकछिन न। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त लिएन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेम लाउनु भयो आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसैले त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
अनि उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ।
यसरी त गर्नु मिल्दैन मेयर साहब। अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएपछि सरोकार
निवेदन आयो, यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरो।
होइन, वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न, मेयर
टाउकोमा आउँछ नि त।
हो, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले त्यसो भन्नु लागेको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँले मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला सुवारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ,
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउनु
विषयमा पनि
के माग लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी खुवाउने
होइन सहमति गराउनु पर्यो नि त।
2 वर्ष अवधि छ, 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
हुनुहुन्छ, के छ? खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु।
खालि बोलेको
ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भए पनि भएन त।
भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर ताली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउँदैन त्यो फाइल।
तपाईँले हामीले यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन, हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनु पर्छ
उहाँको स्वकीय सचिव पठाउनु भएको थियो,
ठिक छ,
कसरी भनेको थियौँ।
त्यसमा त ठिकै छ।
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनुभयो, पठाइदिनु भयो, स्वकीय सचिव पठाएर के गर्नु होइन। अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
होइन, एकछिन एकछिन ताली नबजाऊ।
छैन।
मेयर साहबले के बोल्नु भएको छैन नि मिडिया साथीहरू, तर नभएको खण्डमा चाहिँ के गर्ने त अब? ल आउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर।
कस्तो
मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो काल ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानो लिएर आउँछौँ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन भन्नु? सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ।
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
हामी पहाड ल्याउँदैनौँ, हामी सानो ल्याउँछौँ, हामी सानो ल्याउँछौँ।
धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँकै हो, बुझ्नु होला है।
भयो भयो, ल ल भयो।
19 वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो, यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्र सहित उहाँको
7:45
र हामीले हाम्रो अफिसमा
भोलि भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ एकजना हुनुहुन्छ।
कुरा जाँदैन भोलि, कोही पनि माग्न जाँदैन होइन।
पानीको समस्याको बारेमा
नजाने।
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर आदिको
अब यो
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै पानी पैदाहरू के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि सम्बोधन गर्नु पर्यो र यहाँको
त्यो चाहिँ लेखेर सम्बोधन हुनुपर्छ भन्ने
पत्र काटेर उहाँलाई बोलाउँदाखेरि, पत्र काटेर उहाँलाई बोलाउँदाखेरि उहाँको स्वकीय सचिवले मात्रै पठाउनु भयो, उहाँ आउनु भएन। अहिले चाहिँ खोइ त तपाईँहरूको माग के गर्नुभयो भन्नुहुन्छ।
अब साथीहरू जान्छन्, एउटा भइहालेछ होइन, जाने होइन, नाक लिएर 2-3 वटा नाक लिएर सम्बोधन गर्ने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरणको
अनि त्यस पछाडि भएन भने त्यति
अर्को चरणको बात आउँछ।
उहाँले
ल ठिकै। बजेटले चाहिँ यो माथि स्वारासम्म चाहिँ बागलुङसम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अँधेरी तपाईँको भालढुङ्गा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ। अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले होइन, तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि। खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, कोकाको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ। ल हस्, धन्यवाद।
हजुर, कति खाइरहेछौँ। त्यसैले हाम्रो त्यो मुहान अहिले सुकेर गयो, एकदमै सानो पानीले पुगिरहेको छैन। त्यो अवस्थामा हामीले पनि लिफ्टिङ गर्ने भनेर यही कोका खोलाबाट नै हामीले पनि अब एउटा ऊ चाहिँ हेरेका छौँ। योभन्दा हाम्रो विकल्प अर्को छैन।
वैकल्पिक मुहान हाम्रो
हजुर, त्यसैले अब हजुरले अब यो दोस्रो चरण सुरु गर्नुभएको रहेछ, अनि हामीलाई पनि केही यसको समाधान गर्नुहुन्छ कि भनेर हजुरलाई भेट्नु खोजेको हामीले।
ठिक छ त, राम्रो छ।
अब अरू हाम्रो अरू कुरा होइन, मेरो जसबहादुर राई हो।
सरको नाम चाहिँ? ल, खुसी लाग्यो जसबहादुरजी। अब यसो गरौँ, के छ भने नगरभरि पानी खुवाउने जिम्मा मेरो छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब नगरको प्रमुख भनिसकेपछि तपाईँहरू पनि हाम्रै नगरवासी भइसकेपछि तपाईँको पनि पिरमर्का मैले बुझ्नै पर्छ होइन, सबैजनाको बुझ्नुपर्छ।
एकदम हजुर हजुर
त्यसले गर्दाखेरि अब पानी खुवाउने जिम्मा पाइसकेपछि अथवा खुवाउनु पर्ने भन्ने दायित्व भइसकेपछि मैले कोसिस थुप्रै गरिरहेको छु होइन। तल भानुचोकमा बस्ने पनि धरानवासी नै हो, सोहरामा बस्ने पनि धरानवासी नै हो होइन।
एकदम सर, एकदम हजुर हजुर,
त्यसलाई मैले विभेद गरेर दुई खालको चाहिँ गाउँमा बस्ने यता चाहिँ सहरमा बस्ने भन्ने किसिमले मैले कसैलाई सोच्न पनि मिल्दैन, त्यो खालको बोल्न पनि मिल्दैन होइन।
ल धन्यवाद सर।
सुन्नु है। अनि अब अहिले तपाईँहरूले खुवाइराखेको पानी भनेको चाहिँ यो पोहोर मैले हेर्दाखेरि पनि सबै कुरा हेरेर यहाँदेखि तलतिर कतै मुहान पो छ कि भनेर हेरेर जाँचेर हेर्दाखेरि यहाँदेखि म बरा क्षेत्रसम्मै झरेँ, त्यहीँ कहीँ कतै खोलामा लगेको कुलो पनि छैन, केही पनि छैन होइन।
हजुर
यो चाहिँ डाइरेक्ट कोसीमा मिसिने पानी भएकोले हामीले एउटा पाइप जोड्यौँ। तपाईँहरूको मैले बुझ्दाखेरि सुवारामा चाहिँ त्यहाँ तलतिर कहीँ कतै खोलामा तपाईँहरूले बोरिङ राखेर तान्दै हुनुहुन्छ होइन, तान्दै हुनुहुन्छ, त्यो चिज हो।
हजुर हजुर
अब हामीले यहाँ अर्को पाइप जोड्दाखेरि यदि यो खोला सुकेछ भने भिडियो तपाईँहरूले राखिराख्नु, म आफै पानी खुस्काइदिन्छु ल।
त्यो त हो सर।
सुन्नु न है, त्यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो।
हजुर हजुर,
यो पानी लाँदाखेरि सुकिहाल्ने, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सर, सुन्नु न, यता सुन्नु।
पानी नै सुकेपछि पाइप खुस्काएर के अर्थ भयो मेयर साहब?
यदि हामीले यो पाइप लाँदाखेरि पानी यहाँ सुकेछ, पुरै यहाँनिर तपाईँको चाहिँ एउटै पानी नरहने स्थिति भएछ भने यो दोस्रो पाइप म आफै खुस्काइदिन्छु ल।
त्यो त हो सर।
अब सुन्नु न, नगरमा तपाईँहरूले सोध्ने सोध्ने जोसँग सोधे लास्टमा म कहाँ आउनुपर्छ? नगर प्रमुख हो म होइन। तपाईँ कार्यालय आउनुपर्ने, कार्यालय आउनु भएन, ठिक छ, त्यो पनि मैले माने, जहाँ भेटिन्छ त्यहीँ गफ गर्दा केही छैन होइन, कार्यालय नै आउनुपर्छ भन्ने पनि छैन।
थाहा छ सर, थाहा छ सर।
तपाईँहरूको समस्या, सबै समस्याको समाधान गरिदिने मान्छे होइन म हो है।
हजुर
अन्तिममा जहाँ तपाईँ गए पनि, जुनै पार्टीमा गए पनि, जे नै गरे पनि लास्टमा ठोकिएर आउनुपर्ने एउटा लिगल मान्छे होइन, अधिकार प्राप्त मान्छे मै हो। त्यसले गर्दा मैले नै तपाईँहरूलाई के भनिरहेको छु भने दोस्रो पाइपमा पानी लाँदा होइन, यो त यसपालि सायद पुग्दैन पनि होला यो हिउँदमा त, दोस्रो पाइपमा हामीले पानी लाँदाखेरि यहाँ सुकेछ भने त्यो पानी हामी लाँदैनौँ।
हजुर, त्यो त ठिक छ सर, तर 20 नम्बरको लागि के सोच्नु भएको छ त सर?
अब सुन्नु न, आधिकारिक व्यक्ति मै हो होइन, मभन्दा माथि त छैन, कसलाई सोध्ने तपाईँले?
हजुर हजुर,
अब गाह्रो छैन। मैले नै तपाईँलाई के भने दोस्रो पाइप लाँदाखेरि पानी सुकेछ, यहाँ तलतिर त ठुलो पानी छ है, यहाँ त्यो तलतिर त ठुलो पानी छ तपाईँको चाहिँ सिस्ने खोलादेखि उँधोमा सबै तपाईँहरू बरु त्यति आउनु भएको छैन होला होइन, म त सबै यो डाँडा काँडा भिरपाखा चार्ने मान्छे हो क्या। त्यहाँदेखि उँधो तपाईँहरूलाई सोहरामा लिफ्ट गर्नका लागि पानी सुकेछ भने होइन, मैले तपाईँलाई वचन दिएँ, म आफै आएर फुस्काइदिन्छु, किनभने स्थानीयलाई नभइकन होइन अन्यत्र मिल्दैन।
त्यो त ठिकै हो सर, हामीले बुझ्यौँ तपाईँको कुरा, हामी मनन पनि गऱ्यौँ, तर 20 नम्बरको लागि चाहिँ के सोच राखिदिनु भएको छ भन्ने
तर अब वडा अध्यक्ष चाहिँ आउनु भएन आज,
तत्कालको लागि
कुरा हो सर।
तत्कालको लागि
खानेपानी काकाको छ के छ?
हजुर
अब यही
सुहारा पनि अहिले काकाको अवस्था।
सुन्नु न,
पानी नै हजुरले माथि लिफ्टिङ गरेर यही पानी नै धरानलाई हाम्रो त्यो माथि बागदक्षी डाँडामा झार्नु भएर यही पानी नै हामीलाई पनि यो पालि खुवाउँदाखेरि पनि मिल्छ, पछिको लागि होइन, अहिले पनि हाम्रो लागि हाहाकार छ।
यता सुन्नु न बहिनी, बहिनी सुन्नु न बहिनी, सबै कुरा मलाई थाहा छ होइन, त्यो पनि गरौँला। तर लिफ्टिङमा चाहिँ के समस्या छ भन्दाखेरि नि होइन, लिफ्टिङमा बिजुलीको बिल होइन, अर्को कुरा तपाईँको चाहिँ नि प्राकृतिक र कृत्रिम भन्छ क्या, राम्रो बुझ्नु ल। तपाईँहरू रिसाएर बाज्ने मनस्थितिमा म कहाँ नआउनु होइन, म कहाँ नआउनु होइन, सुन्नु न, त्यो मनस्थितिमा भन्छ कुरा मिल्दैन।
होइन होइन, बाँच्ने मनस्थिति होइन मेयर साहब, हामी पनि
तर बुझ्ने कुरा के रहेछ भने बुझ्ने मनस्थितिमा आउनु भएको छ भने म कुरा बुझाउँछु। दुई किसिमले पानी हामीले प्रयोग गर्छौँ, एउटा प्राकृतिक जो चाहिँ यसरी बगेर जान्छ, हामीले यो प्राकृतिक तरिकाले लगेको हो क्या। अर्को लिफ्टिङ, त्यो चाहिँ कृत्रिम तरिका हो, प्रविधि प्रयोग गरेर। लिफ्टिङ गर्दाखेरि के समस्या छ, बिजुली चाहियो होइन, बिजुली तपाईँको सानोतिनो भोल्टेजले तान्दैन हेर्नुहोस् पानी। तल हामीले बिजुलीको बिल मात्रै 60 लाख 65 लाख तिर्छौँ महिना है। फेरि पम्प बिग्रेको बिग्रेकै गर्छ, त्यो पम्प बनाउने मान्छे धरानमा छैन, विराटनगर पनि छैन, काठमाडौँ लानु पर्यो है। त्यो पम्पका तपाईँको बिग्रिसकेपछि त्यहाँभित्रको वायरिङहरू मगाउनका लागि कलकत्ताबाट मगाउनुपर्छ। हामीले लिफ्टिङ त गरिरहेछौँ, तपाईँहरूले पनि गरिराख्नु भएको छ सानोतिनो, तर ठुलो एमाउन्टमा लिफ्टिङ गर्दा चाहिँ ती समस्याहरू हामीले भोग्नुपर्छ। त्यसले गर्दाखेरि लिफ्टिङ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि प्राकृतिक हिसाबले हानिकारक पनि हो। हामीले जङ्गलभरि छेडेको छौँ, पछि त्यसको कुनै न कुनै असर निस्किन्छ हेर्नुहोस् है, त्यो चिज हो। र अर्ग्यानिक र केमिकलयुक्त भन्ने जस्तो हो क्या, यो चाहिँ अर्ग्यानिक तरिकाले हो। र यसरी चाहिँ हामीले दुःख गरेर चाहिँ नि अब यता सुन्नुहोस् है, नगरको प्रमुख भइसकेपछि मैले अघि तपाईँहरूलाई के भने भन्दाखेरि सोहराको मान्छे पनि तपाईँ मेरो लागि उत्तिकै हो है।
हो,
तपाईँले मलाई भोट हाल्नु नहाल्नु कुनसुकै जुनसुकै पार्टीको होस् त्योसँग म सरोकार राख्दिनँ। म पदमा बसिन्जेलसम्म मैले तपाईँहरूसँग पनि उत्तिकै सदा सहायताका साथ मैले प्रस्तुत हुनुपर्छ होइन। तपाईँको चाहिँ नि भानुचोकको मान्छे उता चाहिँ नि प्याक प्याक भइराखेको मान्छेलाई पनि मैले हेर्नुपर्छ कि पर्दैन होला
यो खानेपानी योजनामा त उपेक्षित छ नि त सुहारा
पर्छ पर्छ सर।
सोहरा?
सर, उपेक्षित छ त।
अब तपाईँहरूले कुनै दिन माग गरेर आउनुभयो, सुन्नु न
होइन, गत साल हामीले तपाईँलाई हाम्रै
होइन, तपाईँलाई नै भेटेर आएको।
सुन्नु न सुन्नु न
कार्यालयमा
हजुर
सुन्नु है
भनेको थियौँ,
हजुर,
सुन्नु है सुन्नु सुन्नु न सुन्नु न, त्यो त मेरो पनि बाध्यताहरू धेरै होला नि त, कामहरू के के हो गुजुङ गुजुङ हुन्छ होइन।
बोलाएको थियौँ, तपाईँ आउनु भएन, टाइम दिनु भएन हामीलाई।
हो।
के छ भने सुन्नु है राम्रो, तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है, म कहाँ आएको छैन सोहराको मान्छे। खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, जे काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ नि डढेलो निभाइराखेको थिएँ, यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ होइन, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्न होइन।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेका थियौँ, तपाईँले
म त खोलाखोलीमै भेटिन्छु हौ
तपाईँहरू यसरी पाइप लाने हो भने नि
होइन, तपाईँलाई भेट्न सकिनँ, होइन, समय पनि दिनु भएन।
अब यो पाइप तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस् क्या, व्यवस्थित तरिकाले
होइन।
नझगडा गर्नु, हामी त बोल्दैछौँ नि त, कुरा गर्दैछौँ यता यता कुरा गर्दैछौँ त हामी।
लानुहोस्, व्यवस्थित तरिकाले गरेर लानुहोस्, पाइप बाँडेर लानुहोस् जङ्गलमा।
हामी मेयर साहबसँग कुरा गर्दैछौँ
जङ्गलमा किन
बहिनी
नि, तपाईँहरू बोल्ने के छ?
तपाईँहरू कुरा गर्नुहुन्छ?
बहिनी ए बहिनी बहिनी
जङ्गल डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले जल्छ भने उ गरेर तपाईँ पनि होइन
एकछिन न, ए बहिनी चुप्नु है, चुप लाग्नु है, तपाईँहरू सुन्नु न सुन्नु न, तपाईँहरू सुन्नु न, ए बहिनी ए बहिनी ए माया चुप लाग्नु,
नबोल्नु, हामी बोल्दैछौँ त, उहाँसँग हामी सल्लाह गर्दैछौँ त।
हामी पनि
ए माया ए बहिनी ए बहिनी ए बहिनी
होइन, त्यो यसो मेयर साहबसँग बोल्नु न, अरूसँग नबोल्नु। मेयर साहबले बोल्छ कि आधिकारिक कुरा।
त्यो पाखामा डढेलो जाँदा मार्नु भएन, निभाउने हामी नै हो।
हो हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो।
हिजो अस्ति डढेलो गएर त्यो च्यामिरे भन्ने ठाउँमा अनि किन उहाँले त्यसरी कुरा गर्नुभयो?
है।
यदि पानी छ भने
उहाँले के भन्नुभयो भन्ने कुरा छैन, उहाँले के भन्नुभयो भन्ने कुरा छैन बहिनी,
उहाँहरूलाई त थाहै छैन, उहाँहरूले बुझ्नै हुन्न।
विवाद हुने कुरा नल्याउनुहोस्,
उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएँ भने भन्ने कुरा हो।
विवाद गर्ने कुरा गर्नु।
होइन, अधिकारी मेयर साहबले भन्नुहुन्छ, अरू कुरा नसुन्नु न तपाईँहरू,
तपाईँहरू सुन्नु न, तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग?
अरू कुरा नसुन्नु।
सुन्नु सुन्नु, तपाईँहरूले सुन्नु, आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है बहिनी,
श्रमदाताहरू त हामी माथि आइलाग्छ भने हामी
आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है।
किन
सबैजना मिल्नु पर्यो।
मान्दैनौँ हामी।
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु,
हामी पनि पानीदेखि एकदम एकदम उ परेर बसेको मान्छे हो क्या, पीडा पीडा
त्यही त, हामी त बोलिरहेको माथि
मैले माइकमै बोल्नुपर्ने भयो त।
पीडा पानी पीडा थपेर बसेको मान्छे किन बोल्नु भयो त?
अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त।
हामी त चुपचापै बसिरहेको थियौँ त, फाल्टोको मान्छे किन बोल्नु भयो त?
सुन्नु न, सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोल्या छ होइन, विकासका लागि योगदान गर्ने बोल्या छ।
त्यही त श्रमदाता
तपाईँ मसँग मेरो कुरा सुन्न आएको कि श्रमदाताको?
उहाँले चाहिँ अनि उहाँले हामीले गरेको पनि थियौँ यो गएर सोध्नु,
यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ त।
हामीले तपाईँहरूको पाइप जोगाइदिएको थियौँ,
सुन्नु न, सुन्नु न, गर्नु धन्यवाद छ त तपाईँलाई,
उहाँहरूले किन हामीलाई मार्नु आएन भन्नुभयो त?
होइन होइन, गर्दा पनि उल्टो लान्छना लागिदिनुहुन्छ, त्यसैले चाहिँ अलिकति गुनासो भएको हो।
धन्यवाद छ त। सुन्नु न, त्यो चिज होइन, सुन्नु न,
होइन, रातभरि दुःख गरेका छौँ, तर उहाँले फेरि उल्टै डराइदिनु भयो भन्दाखेरि चाहिँ गुनासो भएको हो।
सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
तपाईँ नबाज्नु के, तपाईँहरू यहाँ श्रमदाता पनि नबोल्नु, उता पनि नबोल्नु भन्नु।
यस्तो छ, ल यसो गरौँ, यसो गरौँ, सुन्नु यहाँ, अब एकछिन 2 मिनट याद गर्नु है।
ल सर, अब हाम्रो 20 नम्बरको लागि पनि
मैले अघि के भने भन्दाखेरि तपाईँहरूको हरेक समस्याको समाधान गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन होइन। अब यो अर्थमा मैले के भन्नु खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो? साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन? सुम्नीमा पारुहाङको छैन, विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ परेर छेउछाउ भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउमा बस्तीमा हुनुपर्थ्यो, राई बस्तीमा हुनुपर्थ्यो के
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभएको हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन,
अनि वडा नम्बर
त्यस्तो कुरा नगर्नु नि त बहिनी।
बाँच्न आएको होइन, बाँच्न आएको होइन।
बहिनी तपाईँहरूको प्रमुख हो है म, फेरि त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा मैले बुझेको
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भनेर तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब, म बाँच्न
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन, बुझ्नुभयो?
आएको होइन, हामी पनि सहमतिमा आएको हो के।
खोला खोलीको जङ्गलको अधिकार सरकार हुन्छ, सरकारको प्रमुख हो म, अलिक याद गरेर बोल्नु।
हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो। चुप चुप पनि चुप।
त्यस्तो हुँदैन है। यता सुन्नु न, तपाईँले सम्झाउनु बहिनीलाई,
अब ठिकै छ।
योजना माग्न आउनु न होइन, के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने,
अब हामी
हामीले भनेको छौँ त यहाँ
प्रदेशमा भन्ने
हाम्रो
गएर काकाको अवस्थामा छ,
छ त आउनुहुन्न। अनि
खानेपानी
लिफ्टिङ गर्ने बनाउने हो कि
अफिसमा आउने हो कि जङ्गलमा आउने हो त?
ल सर,
होइन?
अफिसमा नआउनु, अफिसमा आउनु न, अफिसमा आउनु।
हाम्रो 20 नम्बरको लागि भए पनि, हाम्रो 20 नम्बरको लागि पनि तपाईँले खानेपानी लगायत, अब खानेपानी लगायत हाम्रो समस्याहरू हजुरले अब समाधान गरिदिनु पर्यो।
ठिक छ त, म छँदैछु। तपाईँ कुरा बुझ्ने मान्छे जस्तो मलाई लाग्यो होइन। ठिक छ, तपाईँको समस्या के छ? अफिसमा आउनु होइन, तर जङ्गलमा बाँच्नको लागि आउँदाखेरि त यसरी बाँच्छ नि त, सबै मान्छे रिसाइरहेको हुन्छ।
अब यो पहिलो कुरा। ल हजुरले भेट्ने समय दिनुपर्छ, अफिसमै भए पनि समय दिनु पर्यो। तपाईँ बिजी चाहिँ बिजी हुनुहुन्छ, होइन, बिजी चाहिँ बिजी हुनुहुन्छ थाहा छ, तर अब भेट्ने चाहिँ समय दिनु पर्यो।
बैतडीको मान्छे आएर भेट्छ मलाई, सिक्किमको, तपाईँले नभेट्ने कुरा के छ र? ल ल है त, ल अलिक सघाउनु पनि पर्यो, ल है त, ल
एकदम हामी आउँछौँ।
ल सघाउनु पर्यो। ल तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु। ल यो जङ्गलमा आएर यसो भन्दा चाहिँ हो यस्तै भन्छ क्या मान्छेले, के भन्छ भन्छ। ल ल ल जाउँ, ल जाउँ।
साधन चाहिँ चुपचाप पनि लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला फेरि अर्कोले के लगिदेला, अर्को आउला अर्कोले के लगिदेला, हामी चाहिँ नङ्गै बस्नु।
खोइ त मेन साथीहरू, खोइ त अध्यक्षहरू, खोइ त खोइ।
खोइ त।